बालुवाटारमा गएर प्रधानमन्त्रीजीको छेउमा बसेर हामी त संविधानमा कुनै परिवर्तन गर्न चाहन्नौँ, हामी त यो जस्ताको तस्तै राख्न चाहन्छौँ। मलाई माफ गर्नुहोला, म कानुनको विद्यार्थी हुँ। त्रिपाठीजी जस्तो वरिष्ठ अधिवक्ता भएर अदालतमा नगए पनि अधिवक्ता हुँ। तपाईँहरूको त्यो सपना पुरा हुन्न, माफ गर्नुहोला। म भविष्यवाणी गरेर जान्छु। युवा पुस्ताको लागि त मेरोभन्दा बढी जोस हुनुपर्ने हो, तर मेरो जति पनि जोस कहिलेकाहीँ छैन कि जस्तो मलाई लाग्ने, माफ गर्नुहोला। चुनाव त ओलीजीले पनि गर्नुहुन्थ्यो होला नि, अर्को के ल्याउनु भयो रे? नयाँ प्रधानमन्त्री। ओलीजीले त एक वर्षपछि शेरबहादुरलाई दिन्छु भनेकै थियो त हजुर। तपाईँले त 73 वर्षको एकजना पूर्व न्यायाधीशलाई पो प्रधानमन्त्री बनाउनु भएछ त। अर्थमन्त्री सचिवालयमा त्यो अर्थ मन्त्रालयमा बस्दा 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 तालु आधा खुलेकोलाई ल्याउनु भएछ त। तपाईँले त 13 वर्षदेखि 28 वर्षको भन्नुहुन्थ्यो त हजुर। भन्दाखेरि आजको जेन्जी भनेको युवा पुस्ताको जवाब त्यो नातिलाई के हुनेछ आज सोच्नुपर्छ। त्यसैले म भन्छु, यदि यो देशलाई बलियो बनाउने हो, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको देशलाई बलियो बनाउने हो भने म 5-6 वटा कुरा आजको युवा पुस्तालाई विनम्रताका साथ, अनुरोधका साथ भन्न चाहन्छु। एक, नेपालको जनशक्ति, नेपालको प्राकृतिक साधन स्रोत, जल, जमिन, जङ्गल, खनिज सम्पूर्ण रूपमा नेपालको राष्ट्रिय हितमा परिचालित हुनुपर्छ। यो सरकारले तत्कालै गर्न सक्दैन, तर त्यसको धारणा ल्याउनुपर्छ। एक। दुई, जुन भ्रष्टाचारको रोगले आक्रान्त भएर हाम्रो देश आजको स्थितिमा पुग्यो, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुको लागि तत्काल शक्तिशाली न्यायिक छानबिन आयोग बनाउनुपर्छ। कोही कोही मान्छे भन्छन् 46 सालकोदेखि अध्ययन गरौँ, कोही भन्छन् 7 सालदेखि गरौँ। म भन्छु गरौँ, 7 सालदेखि गर्ने पनि गरौँ, 46 साल गर्नु गरौँ, तर एउटा कुरा नहोस्, तत्कालका ठुल्ठुला भ्रष्टाचारका कुरालाई पर्दा पछाडि पार्नुको लागि पुराना कुरा गरिदिने, तत्कालको कामै नगरिदिने, यस्तो नहोस्। युवा साथीहरू सतर्क रहनुहोस्, म त्यो भन्छु। दोस्रो, तेस्रो, हाम्रो देश आज यस्ता ठुला देशहरूको बिचमा छ, तिनलाई हात्ती ठान्नुहोस्। हात्तीले यसो गर्यो भने त्यो हाम्रो जिउमा लाग्यो भने के होला? हड्डी पनि नरहने खतरा हुन्छ। यस्तो देशलाई जोगाइराख्नको लागि हाम्रो राष्ट्रिय नीति के हो, परराष्ट्र नीति के हो, कूटनीति के हो, सुरक्षा प्रणाली हाम्रो 2 दिनमै किन ध्वस्त भयो? माफ गर्नुहोला हाम्रो पूर्व महानिरीक्षक, हामी त सँगै थियौँ, एक दिन पनि धान्न नसक्ने स्थितिमा सुरक्षा निकाय किन पुग्यो? साधन स्रोत भएन कि? भ्रष्टाचार र चाकरी अघि यहाँ भनिसक्नुभयो, चाकरी र चाप्लुसी र पक्षपातले गर्दा त्यो हतपर्व भयो कि? विदेशी हस्तक्षेपले त्यसको बल्ने बत्तीलाई निभायो कि कतै? यसको गहन अध्ययन गरेर यो सरकारले त्यसको श्वेतपत्र जारी गर्नुपर्छ। तेस्रो। चौथो, आज युवाहरू बेरोजगार भएर त्रिभुवन विश्व अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, त्यहाँ केटाकेटीहरूले गरेको चित्कारले म त हेर्न सक्दिनँ, तपाईँहरू हेर्न सक्नुहुन्छ कि सक्दैन थाहा छैन मलाई। त्यो रोक्नको लागि रोजगारीको दीर्घकालीन योजना, उद्योग धन्दाको रोजगार दीर्घकालीन योजना, आफ्नो उत्पादनमा आफै बाँच्ने दीर्घकालीन योजना के हो, यो सरकारले बोल्नै पर्छ। नत्र त्यत्तिकै अन्तरिम सरकार भनेर बस्ने अधिकार हुँदैन, त्यो बोल्नुपर्छ। हामीले हाम्रो देशमा राष्ट्रिय सुरक्षाको कुरामा सोच्नुपर्छ। आजको संसारमा राष्ट्रिय सुरक्षाको ठोस योजना नबनाएर कुनै पनि देश बाँच्न सक्दैन। सक्छ? बाँच्न सक्छ? मैले भर्खरै यो सरकारका दुईटा निर्णयको बारेमा सुने, माफ गर्नुहोला मैले आलोचना गरेको होइन, तर युवाहरूले बुझ्नुहोस् यो कुरा। मैले एउटा के सुने भने यो सरकारले अब विदेशीहरू जो हाम्रो नेपालमा आउँछन् तिनीहरूको अनुगमनको प्रक्रियालाई बन्द गर्ने रे। किन? किन? के भारतले अनुगमन गर्दैन? चीनले गर्दैन? अमेरिकाले गर्दैन? अमेरिकाको अध्यागमनमा तपाईँ जानुहोस् त, तपाईँको सात पुस्ते सोध्छ प्रवेशाज्ञा लिने बेला, अनि किन बन्द गरेको? यसरी देश कमजोर हुँदैन? अर्को, अरू देशसँग सुप्रतोकी सन्धि गर्दाखेरि आफ्नो देशको राष्ट्रिय सार्वभौमता तल पर्ने भएको हुनाले मैले पारस्परिक कानुनी सहायता सम्झौतामा भारतमा जाँदा त्यो कुरा अस्वीकार गरेको थिएँ। मैले मात्र होइन, नेपालले अस्वीकार गरेको थियो। अहिले सही गरेको छ अरे। म युवा पुस्तालाई सोध्न चाहन्छु, हाम्रो यहाँ बस्ने साथीहरूलाई सोध्न चाहन्छु, त्यो सम्झौता किन लुकाएको? त्यो बाहिर ल्याउनुहोस्, किन लुकाएको? सडकमा पारदर्शिताको लागि रगत बगेको होइन। चाहे युवा पुस्ता भन्नुहोस् वा किशोर पुस्ता, हामी सबैको आकाङ्क्षा मलाई लाग्दछ साझा छ। एउटा नेपाल सबल भयो, बलियो भयो, समृद्ध भयो भने जुनसुकै जातिका हौँ, जुनसुकै क्षेत्रमा बसौँ, जुनसुकै धर्मका हौँ, निसन्देह नै हाम्रो जीवन समृद्ध हुन्छ। त्यसकारण म सबभन्दा पहिले यहाँहरूले मलाई जुन जिज्ञासा राख्नुभएको छ त्यो म जिज्ञासाको सम्बन्धमा अलिकति म भन्न चाहन्छु। त्यसपछि म संक्षेपमा, एकदमै संक्षेपमा आफ्नो धारणा राख्नेछु। मलाई दीपक चौधरीजीले उहाँले के भन्नुभएको छ भने नेताहरूलाई हामीले पटक पटक साथ दियौँ, आन्दोलनमा उनीहरूको जीवन खतरामा पर्दा हामीले उद्धार समेत गऱ्यौँ। 7 सालदेखि धेरै परिवर्तन भए, सत्तामा पुर्यायौँ, तर जनताको अवस्था फेरिएन। किन? जनतामा रहेको असन्तुष्टि अहिले हालसालै विस्फोट भयो। यसको जिम्मा नेताहरूले लिए कि नलिने? म उहाँको प्रश्नको तलबाट उत्तर दिन्छु। जो व्यक्तिहरू शासन सञ्चालनमा राष्ट्रको बागडोर सम्हालिरहेका थिए, जसले देशको रक्षा गर्नु पर्थ्यो, जनताको सुरक्षा गर्नु पर्थ्यो, जनताका आकांक्षाहरू सम्बोधन गर्नु पर्थ्यो, ती व्यक्तिहरूले यो आन्दोलनको सन्दर्भमा जे जति राष्ट्रले क्षति बेहोर्यो, जे जति युवाहरूको रगत बग्यो, त्यसको पूर्ण जिम्मेवारी ती नेताहरूले लिनैपर्छ। कानुनी दृष्टिकोणबाट लिनुपर्छ, राजनीतिक दृष्टिकोणबाट लिनुपर्छ। अब म विगतको आन्दोलनको कुरा गर्छु। आदरणीय मित्रहरू हेर्नुहोस्, प्रत्येक आन्दोलन प्रत्येक बेलामा हुने कामहरू त्यो युग सापेक्ष हुन्छन्, त्यो समय सापेक्ष हुन्छन्। उदाहरणको लागि म अछाम जिल्लाको अत्यन्त पिछडिएको ठाउँबाट आएको मान्छे हुँ। जति बेला म गाउँमा पढ्थेँ त्यति बेला मेरा गाउँका मेरा बाजे बजैहरूले लगौटी लाएर खेतमा काम गर्थे, तर अहिले लाउँदैनन् नि। मैले गाउँमा गएर तपाईँले लगौटी लाउनुहोस् भन्यो भने सुहाउँदैन। त्यो त्यति बेलाको युगको कुरा थियो। राणाकाल त्योभन्दा अगाडिको जुन शासन प्रणाली थियो त्यो बेला मान्छेहरूले त्यसलाई परिवर्तन गर्नुको लागि गङ्गालाल धर्मभक्तले जे गरे त्यो बेला उनीहरूले महान काम गरे। त्यसलाई त्यही बेलाको आँखाले, त्यही बेलाको इतिहासले मूल्याङ्कन गर्नुपर्छ। हामीले 35-36 सालमा म पनि अहिलेको युवाहरू जस्तै थिएँ। जुन बेला म 32 सालमा कारागारमा पुगेँ त्यति बेला त म अहिले तपाईँहरूले भन्ने गरेको जुन युवा पुस्ता छ, अमेरिकन समाजशास्त्रीको व्याख्या अनुसार जेन्जी, तपाईँलाई थाहा होला नि होइन? जेन्जी भनेको अमेरिकी समाजशास्त्रीको व्याख्या हो भन्ने थाहा होला नि। उहाँले किन त्यसको व्याख्या गर्नुभयो भन्ने पनि थाहा होला नि। किन गर्नुभयो भने समाजमा व्यापार व्यवसायमा विज्ञापन गर्नुपर्छ, राजनीतिज्ञले कोसँग कसरी बोल्नुपर्छ भनेर उसले त्यो तय गर्नुपर्छ, शासन चलाउनेले कुन पुस्तालाई कसरी नियन्त्रण गर्नुपर्छ भनेर त्यो गर्नुपर्छ। त्यो कसरी गर्ने भनेर अमेरिकी समाजशास्त्रीले विश्लेषण गर्दाखेरि तपाईँहरूले भनेको त्यो 13 वर्ष 28 वर्षको जेन्जी पुस्ता भनेको हो। हाम्रो पूर्वीय दर्शनको अघि एकजना साथीले मलाई प्रश्न गर्नुभएको थियो, हामीले हाम्रो परिवेशमा कुरा गर्ने हो भने हामी सहजै भन्न सक्छौँ किशोर पुस्ता, युवा पुस्ता, वयस्क पुस्ता, प्रौढ पुस्ता हामी सजिलै भन्न सक्छौँ। अर्थात् म शब्दमा विवाद गर्न चाहन्न, तपाईँलाई जे चाहन लाग्छ गर्नुहोस्, केही भएन, मुख्य कुरा काम हो। त्यसकारण त्यो बेलाको जति बेला हामीले विभिन्न परिवर्तन गऱ्यौँ, अघि दीपकजीले जुन भन्नुभयो हामीले त साथ दियौँ, हो एकदमै साथ दिएको हो, तर त्यति बेला हामीले जे जे परिवर्तन गऱ्यौँ त्यही बेला आँखाबाट हेर्नुहोस् त, जब पञ्चायती व्यवस्थामा लेख्ने बोल्ने अधिकार थिएन, अहिले त तपाईँहरूले सामाजिक सञ्जालमा किन प्रतिबन्ध लगायो भने विरोध गर्नुभयो। हामीले त त्यति बेला कुनै सङ्गठनै खोल्न दिँदैन थियो नि, विद्यार्थी सङ्गठन खोल्न दिँदैन थियो नि। हामीले त्यति बेला गरेको पनि त्यो ठिकै थियो, तर 2048 सालपछि जब देशमा बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्थाले देशको राजनीति, अर्थतन्त्र, कूटनीति, परराष्ट्रनीति, कृषि, पर्यटन, रोजगारी, शिक्षा, सुरक्षा सम्पूर्ण क्षेत्रमा देशको आवश्यकता अनुसार काम गर्नु पर्थ्यो। त्यो काम नगरेको कुरा साँचो हो। अब तपाईँहरूले मलाई तुरुन्तै प्रश्न गरिहाल्नुहुन्छ, तपाईँ पनि त रक्षा मन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री हुनुभयो, तपाईँले चाहिँ के गर्नुभयो? एकदम राम्रो प्रश्न, तपाईँले त्यो प्रश्न गर्नै पर्छ, मैले उत्तर दिनै पर्छ। म त्यसको उत्तर कसरी दिन्छु भने, मैले जुन बेला जिम्मेवारी लिएँ, अहिले हाम्रो त्यति बेलाको पूर्व सशस्त्र प्रहरीको महानिरीक्षक शरद कुमार बस्नेत त्यहाँ हुनुहुन्छ, उहाँ र म सँगै थियौँ। एउटा यस्तो बेला थियो कि जुन बेला देशव्यापी आम हडताल भएको थियो। त्यो आम हडतालमा तपाईँहरूलाई म सम्झना दिलाउन चाहन्छु, म गृहमन्त्री थिएँ, एउटा बन्दुक पड्केन। पुष्पकमल दाहालजीले नेतृत्व गर्नुभएको थियो, याद गर्नुहोस्। उनीहरूसँग तालिम प्राप्त सशस्त्रका तालिम प्राप्त व्यक्तिहरू थिए। हामीले एउटा बन्दुक पड्काएनौँ, एउटा लट्ठी हानेनौँ, एउटा व्यक्तिको कुनै क्षति भएन। मैले गृहमन्त्री भएर कसैलाई गाली गरेन, आन्दोलन अवतरण भयो। तपाईँले कसरी काम गर्नु भनेको मैले एउटा उदाहरण दिएको। मैले राष्ट्रिय सुरक्षा नीति ल्याएँ, तर त्यो कुनै पनि सरकार बहुमतका सरकार थिएनन्, अल्पकालीन सङ्क्रमणकालीन थिए। तर मैले यदि त्यति बेला कुनै कानुन मिचेको छु, कुनै संविधान मिचेको छु, मैले कुनै नचाहिँदो काम गरेको छु भने आजको पुस्ताले मलाई कटघरामा उभ्याउनुपर्छ, कारवाही गर्नुपर्छ। म यहीँबाट माग गर्छु उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर यसको गहिरो गरी निष्पक्ष छानबिन गर, मैले त्यो भन्न चाहन्छु। अब अर्को कुरा, यो पटक पटक भएका यो किनभने दीपकजीको प्रश्न साह्रै गम्भीर भएको हुनाले मैले उहाँको प्रश्नको एउटा अर्को तहमा जान चाहेँ। यत्रो परिवर्तन भएर पनि किन हाम्रो यहाँ जनताको आकांक्षा अनुसार भएन? हेर्नुहोस्, मेरो 50 वर्षको राजनीतिक जीवनको अनुभवमा अघि तपाईँले नेकपा एमालेको नेता भन्नुभयो, कुनै बेला थिएँ, अहिले म छैन। यसमा स्पष्ट हुनुहोस्, म त तपाईँहरूको भन्दा चर्को स्वरमा यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, भ्रष्टाचारलाई कारबाही, सबै जनताको अधिकार, बाह्य हस्तक्षेपबाट मुक्त नेपाल, अघि बहिनीले भनेको मलाई कस्तो राम्रो लाग्यो। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, राष्ट्रकवि माधव घिमिरे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे, उहाँले भन्नुभयो। म दोहोऱ्याउन चाहन्छु, मैले त्यसको लागि लड्दा मलाई त एमाले उहिले निकालिसक्यो नि, थाहा छैन र तपाईँहरूलाई। तर मलाई निकाल्दाखेरि पनि तपाईँहरूलाई सम्झना होला, मैले मेरो पद के हुन्छ भनेर मैले मागिनँ, म आज पनि माग्दिनँ। किनभने राजनीति पद भनेको देशको स्वार्थको अधीनमा हुन्छ, सबभन्दा माथि देश हुन्छ। आज जुन युवा पुस्ता अर्थात् जेनजीले जुन तपाईँहरूले रगत बगाउनु भएको छ यो माटोमा, म तपाईँहरूलाई विनम्रताका साथ भन्छु, तपाईँहरूले गरेको आन्दोलन र तपाईँहरूको हितको कुरा पनि पुरा गर्दाखेरि देशको हित सबभन्दा माथि हुन्छ। हामी जुन माटोमा जन्म्यौँ, जुन माटोमा हुर्क्यौँ, जुन पानी खायौँ, त्यो देश राम्रो भए पो, चाहे हामी गुरुङ हौँ, लिम्बू हौँ, मगर हौँ, शेर्पा हौँ, बाहुन हौँ, छेत्री हौँ, जेसुकै हौँ, हामी कुनै कुनै जातिमा जन्मिन्छौँ भनेर हामीले आकाङ्क्षा गरेको हो र? तपाईँ हामीले जात बनाएको हो र? इतिहासको संस्कृतिमा एउटा बन्यो, तर हाम्रो अनुहार जेसुकै भए पनि, हामीले जसलाई जुनसुकै थर दिए पनि, अघि एकजना बहिनीले भन्नुभयो हामी नेपाली हौँ, एकदम ठिक कुरा हो। त्यसकारण म दीपकजीको प्रश्नको उत्तरको सन्दर्भमा के भन्छु भने, हामीले राजनीतिमा खास गरी 48 सालपछि आएर हाम्रा आफ्नै घोषित नीतिहरूको विपरीत राजनीतिक दलका नेताहरूले काम गर्यो, त्यसले जनताका आकाङ्क्षा र देशको आवश्यकता पुर्याउनेतर्फ हामी अगाडि बढ्न सकेनौँ। त्यसको परिणाम देशमा जताततै नेताका कुकृत्यहरूको कारणले गर्दा बारुद ओछियो। त्यो बारुदमा बत्ती राख्ने हुन्छ नि, त्यो बत्ती के बन्यो? सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध बन्यो। त्यो बत्ती सल्काउने को भयो? जेनजीले त्यो लेभलमा सल्काएको होइन। म पनि हेर्नु विश्लेषण अध्ययन गर्छु। मैले जेनजीमा कसले कोठामा बैठक गर्यो, उहाँहरूको बैठकको के थियो सुरुमा कुरा, एभरेस्ट होटलमा जाँदा उहाँको नारा के थियो, त्यसले उत्तेजित हुन थाल्यो भने जेनजीका नेताहरूले ए हाम्रो आन्दोलन सक्यो फर्को भनेर आह्वान गरेको के थियो, मलाई सबै जानकारी छ। यसरी हाम्रो राष्ट्रको सारा सम्पदा ध्वस्त गर्नुपर्छ भन्ने जेनजीको थिएन, हुन सक्दैन, म प्रश्न छु। त्यस कारणले गर्दा त्यो नेताहरूका गलत क्रियाकलापले गर्दा त्यो बारुदको बत्ती बनाएर ठिक्क परेकोमा आगो सल्केको छ। अब त्यो आगो झट्ट हेर्दा निभे जस्तो लागेको छ, त्यो निभेको छैन। अब त्यो आगोलाई निभाएर सम्पूर्ण जनताका आकाङ्क्षा पुरा गर्ने जिम्मा मूलत यो अन्तरिम सरकारको एउटा दिशानिर्देशन गर्ने हो। यसले 6 महिनाको अन्तरिम सरकारले सबै गर्छ भन्ने म दाबी गर्दिनँ, तर त्यो दिशामा अगाडि हिँड्ने दायित्व तपाईँ हामी सबको हो। युवा पुस्ता त्यो बाटोमा हिँड्छ भने म प्रौढ पुस्ताको हैसियतले मैले अहिलेसम्म हासिल गरेको अनुभव, ज्ञान, बुद्धि उहाँहरूलाई दिन सदा सर्वदा तयार छु। म त के ठान्छु भने अघि डाक्टर साहबले भने जस्तै मेरो उमेर जति भए पनि म त उहाँहरू जस्तै छु भन्ने ठान्छु म पनि। अब अर्को प्रश्न छ, माफ गर्नुहोला यो कम्प्युटर यता सरेछ क्या। अब अर्को प्रश्न, यसमा एकदमै धेरै प्रश्नहरू छन्। यो अशोक राणा मगरजीले गर्नुभएको जुन प्रश्न छ, उहाँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न के छ भने हाम्रो जस्तो देशमा यो संहिताको यो जुन संरचना छ नि, के यो ठिक हो? यसले उपयुक्त परिणाम दिन सक्छ? चाहे लिम्बू होस्, चाहे तामाङ, चाहे मगर होस्, चाहे शेर्पा, चाहे थारू होस्, चाहे त्यो बाहुन छेत्री, चाहे गुरुङ, नेवार, जोसुकै होस्, अनि यो संहितामा के यो जाति समुदायको सम्पूर्ण जुन आकाङ्क्षा छ यसलाई सम्बोधन गरेर यो अगाडि जान सक्दछ? र अहिले जस्तो उदाहरणको लागि उहाँले भन्नुभयो हाम्रो भूमि सम्बन्धी ऐन र हाम्रो शिक्षा ऐनको तादात्म्यता छ, उहाँले त्यो भन्नुभएको छ। यो प्रश्नले धेरै लामो जवाबको माग गर्छ, तर म लामो भन्दिनँ, म संक्षेपमा भन्छु। म तलबाट सुरु गर्छु। उहाँको भूमि सम्बन्धी ऐन र शिक्षा ऐनको तादात्म्य छैन।
जमिनले भन्छ युवालाई देशमा राख, जग्गा बाँझो नराख, उत्पादन बढाऊ। शिक्षा प्रणालीले भन्छ, यहाँ कतिपय बोर्डिङमा पढ्ने हुनुहोला, अघि एकजना बहिनीले अङ्ग्रेजीमा पनि भाषण गर्नुभयो, उहाँको सिप र दक्षताको लागि म धन्यवादै दिन्छु। तर म सँगसँगै के भन्छु भने बहुसङ्ख्यक नेपालीले अङ्ग्रेजी बुझ्दैनन्, म सँगसँगै भन्छु, माफ गर्नुहोला, मैले अन्यथा बोलेको होइन। मैले भन्न खोजेको के हो भने शिक्षाले भन्छ बोर्डिङमा पढाउँदाखेरि के भन्छ, मलाई थाहा छ त्यो कुरा, यद्यपि म बोर्डिङमा पढेको होइन। शिक्षाले के भन्छ, बाबु तिमीले पढ्ने सक्ने बित्तिकै विदेश जाने है, बेलायतको अक्सफोर्ड, अमेरिकाको हार्वर्ड, अर्थात् टोकियोको टोकियो युनिभर्सिटी, अर्थात् नजिकै जानेले दिल्ली युनिभर्सिटीको कुरा गर्ला, आजकल बङ्गलोर जाने चलन छ। शिक्षाले त्यस्तो पढाउँछ तल, तपाईँहरू बोर्डिङमा पढाउने अभिभावकहरूलाई राम्ररी थाहा होला। शिक्षाले त्यस्तो पढाउँछ। कृषिले के माग गर्छ? जेटिए, कृषि विज्ञ, कृषिमा उत्पादन बढाउने, झन्डै 3 करोड नेपालीको भरण पोषण गर्ने त्यो जनशक्ति नेपालमा चाहियो भने माग गर्छ। मिल्यो त कुरा? यसको तादात्म्य छैन। त्यसैले तादात्म्य कायम राख्नुपर्छ भन्ने अक्सरजीको प्रश्नमा जुन अन्तर्निहित जवाब छ, म त्यसप्रति सहमत छु। एक, अब संहिताले के गर्यो त? म हेर्नुहोस्, जुन बेला देशमा पञ्चायती व्यवस्था थियो, म अछाम जिल्लामा थिएँ, त्यति बेला गाउँ पञ्चायत थियो। त्यो गाउँ पञ्चायतले योजना छान्दाखेरि त्यसले गाउँ सभा गर्थ्यो, गाउँभरिका टाठाबाटा सबै भेला हुन्थे, जनतालाई कहाँ खानेपानी छ उनीहरूले निर्णय गर्थ्यो, त्यो जिल्ला पञ्चायतमा जान्थ्यो। जिल्ला सभाबाट पारित भएर राष्ट्रिय सभा, त्यो राष्ट्रिय योजना आयोगमा जान्थ्यो। राष्ट्रिय योजना आयोगले योजना बनाउँदा त्यो कुन चाहिँ नेताले सिफारिस गरेको भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन थियो। मैले इमान्दारी साथ भन्नुपर्छ, म पञ्चायतको विरुद्ध राजकाज मुद्दा खेपेको मान्छे हुँ, तर पनि मैले पञ्चायतको कुरा साँचो कुरा बोल्नुपर्छ, त्यो थाहा हुँदैन थियो। अहिले के भयो संहितामा? तपाईँ प्रदेशका राजधानीमा जानुभयो भने बजेट बाँड्ने बेलामा त्यहाँ कुनै पनि होटल खाली हुँदैन। ए हजुर फलानु पार्टीको नेता यहाँ किन आयो भन्दा होइन, योजना लिन आएको। अनि योजना लिएर के गर्ने? उहाँ गाउँमा पहिले नै तिमीलाई म 20 लाखको योजना ल्याइदिन्छु, 5 लाख मलाई कमिसन भनेर पहिले गरेको हुँदो रहेछ। यस्तो संहिता नेपाली जनताले खोजेको होइन। म स्वयं आन्दोलन गर्दा मैले पनि खोजेको होइन। भ्रष्टाचारको जड तपाईँले नेता मात्रै देख्नु भएको छ, नेताहरूलाई त कारवाही गर्नै पर्छ, भ्रष्टाचार गरिरहेको छ भने मेरो विवाद भएन। तर वडादेखि विकास समितिदेखि प्रत्येक क्षेत्रमा यो भ्रष्टाचार यस्तो महामारीको रूपमा फैलिएको छ, जसको जरो उखेल्नलाई डाक्टर भोला रिजाललाई शल्यक्रिया के हो भन्ने राम्ररी थाहा छ। यसले औषधिको चक्की दिएर हुनेवाला छैन, शल्यक्रिया खोजेको छ। आजको जेन्जी अर्थात् युवा पुस्ताले शल्यक्रिया गर्न तयार हो कि होइन, मेरो प्रश्न छ। तपाईँहरूले प्रधानमन्त्री कहाँ गएर भनेको मैले सुनेको छु, हामी त यो संविधानमा दायाँ बायाँ गर्दैनौँ। अनि तपाईँ शल्यक्रिया गर्नुहुन्छ कसरी? कसरी गर्नुहुन्छ? म प्रौढ पुस्ताको मान्छे भएर म भनिरहेको छु, यो संविधानका कैयौँ कुराहरू खारेज हुनुपर्छ। उदाहरणको लागि तपाईँहरूले सुन्नुभयो, हामीले पूर्व प्रधानमन्त्री र मन्त्री हुने व्यक्तिका श्रीमती, छोरी, ज्वाइँ के छन्? समानुपातिक सदस्य, यही भनेर ल्यायो र म संविधान मस्यौदा समितिको सक्रिय सदस्य हुँ। मैले त्यति बेला के सोचेको थिएँ भने जो व्यक्तिहरू प्रतिस्पर्धामा आउन सक्दैन, जातीय दृष्टिकोणबाट, क्षेत्रीय दृष्टिकोणबाट, वर्गको दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट उनीहरूलाई मनोनित गरेर ल्याउने भनेको हो नि। तपाईँहरूले देख्नुभयो नि, प्रधानमन्त्रीका श्रीमतीहरू मन्त्री भएका समानुपातिकबाट देख्नुभयो नि। अनि यसमा सुधार गर्नु पर्दैन, यो परिवर्तन गर्नु पर्दैन। अनि त्यो प्रदेशमा बजेट दिने बेलामा सारा पार्टीका कार्यकर्ताहरू थियो, गाउँमा कमिसन खाएर सदरमुकाममा थुप्रिने कुरालाई परिवर्तन गर्नु पर्दैन। म युवा पुस्ताका साथीहरू तपाईँहरूलाई म विनम्रताका साथ भन्न चाहन्छु, म अहिले सुन्छु संविधानमा केही पनि परिवर्तन नगरेर नचलाउने रे अनि आमूल परिवर्तन गर्ने, यो के भनेको? म यो कोठाबाट बाहिर निस्किन चाहन्न रे, तर घाम ताप्न चाहन्छु, सम्भव छ? सम्भव छ? म बत्तीमा झलिमली उज्यालो गर्न चाहन्छु, हेर्न चाहन्छु, तर स्विच म बन्द गर्न चाहन्छु, सम्भव छ? गाउँघरको भाषामा भन्ने हो भने अलिनो, म अछामी भाषामा भन्छु, अलिनो खाउँ जन ढिकी जन फोडु जन, अर्थात् अलिनो पनि नखाउँ, नुनको ढिक्का पनि नफोडु, सम्भव छ? यदि यो संविधानका कैयौँ त्यस्ता दफाहरू छन् जसले भ्रष्टाचारलाई प्रश्रय दिएको छ, जसले देशलाई कमजोर बनाउन खोजेको छ, यदि आजको युवा पुस्ता त्यो परिवर्तन गर्न तयार हो भने तपाईँहरूले आमूल परिवर्तनको जुन सपना सडकमा देख्नुभएको छ, जुन रगत बगाउनु छ, त्यो होला। बालुवाटारमा गएर प्रधानमन्त्रीजीको छेउमा बसेर हामी त संविधानमा कुनै परिवर्तन गर्न चाहन्नौँ, हामी त यो जस्ताको तस्तै राख्न चाहन्छौँ।
मलाई माफ गर्नुहोला, म कानुनको विद्यार्थी हुँ। त्रिपाठीजी जस्तो वरिष्ठ अधिवक्ता भएर अदालतमा नगए पनि अधिवक्ता हुँ। तपाईँहरूको त्यो सपना पुरा हुन्न, माफ गर्नुहोला। म भविष्यवाणी गरेर जान्छु। त्यसको लागि सबभन्दा पहिले शासन प्रणालीमा परिवर्तन गर्नु पर्यो, सङ्घीय प्रणालीमा परिवर्तन गर्नु पर्यो। नेपालको संविधानमा लेखेको आजको युवा पुस्तालाई अवश्य ज्ञान होला। कम्प्युटर चलाउनुहुन्छ तपाईँहरू, चलाउनु त म पनि चलाउँछु, तर तपाईँहरू मेरोभन्दा धेरै सिपयुक्त तरिकाले चलाउनुहुन्छ। संविधानमा के लेखिएको छ भने 10 वर्षमा समानुपातिक प्रणालीको हेरफेर हुनेछ। तपाईँहरूले माग गरेको खै त हेरफेर गर्नु पर्यो भनेर, खै मैले त सुनिनँ सडकमा। यदि तपाईँहरूले काहीँ गर्नुभएको छ मैले सुनिनँ भने मेरो कमजोरी हो, म महसुस गर्छु। तर म प्रत्येक समाचार माध्यम विश्लेषण गरेर पढ्ने मान्छे भित्रै पर्छु। सायद तपाईँहरूले माग गर्नुभएको छ। नेपालको राष्ट्रिय सुरक्षाको संविधानको धारा 5 मा व्याख्या गरेका छ। यी नेताहरूले पल पलमा नेपालको राष्ट्रिय हितको उल्लङ्घन गरेका छन्। तपाईँहरूले राष्ट्रिय हितको उल्लङ्घन भयो भनेर आवाज उठाउनु भएको छ? माफ गर्नुहोला, मैले युवा छँदा मैले उठाएको छु। त्यो आवाज उठाए बापत म राजकाज मुद्दा खेपेको छु मैले पञ्चायतकालमा। तपाईँहरू किन राष्ट्रको कुरा उठाउनुहुन्न? समग्र राष्ट्र बलियो नभएर के कुनै जाति बलियो हुनसक्छ? म यहीँबाट भन्न चाहन्छु, देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जातिको पहिचान भेटिने कुरा असम्भव। तपाईँहरूले मलाई जतिसुकै आलोचना गर्नुहोस्, सम्भव छ? नेपाल भन्ने मेटिएपछि नेवारको त्यहाँ अस्तित्व खोज्न सम्भव छ? म रावल छु, मेरो रावलको अस्तित्व खोज्न सम्भव छ? छैन। त्यसकारण आज भारत, चीन, अमेरिका, जापान सबले के भन्छन्? मेरो देश। अमेरिकाका राष्ट्रपतिले भन्छन् अमेरिका पहिलो, अङ्ग्रेजीमा भन्ने हो भने अमेरिका फर्स्ट। भारतका प्रधानमन्त्रीले भन्नुहुन्छ मेरो भारत महान। चीनका राष्ट्रपतिले भन्नुहुन्छ मेरो महान चिनिया सपना। अनि हामीले नेपालीले किन नभन्ने? हामी कहिले कसैको अधीनमा नभएको, स्वतन्त्र हिमालय उभिएको, गौतम बुद्ध जन्मेको, बहादुर नेपाली भएको देश समृद्ध बनाउनुपर्छ भनेर हामीले किन नभन्ने? युवा पुस्ताको लागि त मेरोभन्दा बढी जोस हुनुपर्ने हो, तर मेरो जति पनि जोस कहिलेकाहीँ छैन कि जस्तो मलाई लाग्ने, माफ गर्नुहोला। त्यसकारण यो उहाँले संहिताको जुन म अशोकजीले कुरा उठाउनु भएको छ, उहाँको त्यो प्रश्नमा अन्तर्निहित कुराप्रति म सहमत छु। अन्य साथीहरूले मलाई ताकेर प्रश्न गर्नुभएको छैन, त्यसकारण सायद म यो भनाइ लामो पनि हुनसक्छ। अब संक्षेपमा मेरो तपाईँहरूको परिवर्तन र तपाईँले जुन महान त्याग र बलिदान गर्नुभएको छ त्यस सम्बन्धी संक्षिप्त धारणा भन्न चाहन्छु। कुनै पनि परिवर्तन, कुनै पनि क्रान्ति कोही एउटा लक्ष्य र उद्देश्य र गन्तव्य हुन्छ, हो कि होइन ल भन्नुहोस् त। यदि मैले गलत भनेको छु भने यहाँ उभिएर मलाई खण्डन गरे पनि हुन्छ, म कुनै चित्त दुखाउन्न। जब हामी 76 जनाले रगत बगाउँछौँ, स्कुलको पोसाक लगाएर आएका, विद्यालयका पोसाक लगाएर आएका, शिक्षण संस्थाका पोसाक लगाएका मान्छे गोलीले ढल्छन्, हाम्रो स्वतन्त्रताको प्रतीकको केन्द्र सिंहदरबार जल्छ, हाम्रो लोकतन्त्रको अभ्यासको केन्द्र संसद जल्छ, हाम्रो न्यायालयको इतिहासको केन्द्र सर्वोच्च अदालत जल्छ, हाम्रा शासन प्रशासन गर्ने कार्यालयहरू ध्वस्त हुन्छन्, हामीलाई सुरक्षा दिनुपर्ने हाम्रा प्रहरीका पोसाकहरू लगाएर हावामा उडाइन्छ। त्यत्रो ठुलो क्षति, त्यत्रो ठुलो बलिदानबाट आएर यदि हामी तात्विक परिवर्तन गर्न सक्दैनौँ, सारभूत परिवर्तन गर्न सक्दैनौँ भने इतिहासले आजको जेन्जी पुस्ता पनि कुनै दिन प्रौढ हुनेछ, भोलि आउने युवा पुस्ताले सोच्नेछ, हजुरबुवा त्यत्रो ठुलो बलिदान गरेर के ल्याउनु भयो रे? चुनाव। चुनाव त ओलीजीले पनि गर्नुहुन्थ्यो होला नि, अर्को के ल्याउनु भयो रे? नयाँ प्रधानमन्त्री। ओलीजीले त एक वर्षपछि शेरबहादुरलाई दिन्छु भनेकै थियो त हजुर। तपाईँले त 73 वर्षको एकजना पूर्व न्यायाधीशलाई पो प्रधानमन्त्री बनाउनु भएछ त। अर्थमन्त्री सचिवालयमा त्यो अर्थ मन्त्रालयमा बस्दा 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 तालु आधा खुलेकोलाई ल्याउनु भएछ त। तपाईँले त 13 वर्षदेखि 28 वर्षको भन्नुहुन्थ्यो त हजुर भन्दाखेरि आजको जेन्जी भनेको युवा पुस्ताको जवाब त्यो नातिलाई के हुनेछ आज सोच्नुपर्छ। त्यसैले म भन्छु, यदि यो देशलाई बलियो बनाउने हो, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको देशलाई बलियो बनाउने हो भने म 5-6 वटा कुरा आजको युवा पुस्तालाई विनम्रताका साथ, अनुरोधका साथ भन्न चाहन्छु। एक, नेपालको जनशक्ति, नेपालको प्राकृतिक साधन स्रोत, जल, जमिन, जङ्गल, खनिज सम्पूर्ण रूपमा नेपालको राष्ट्रिय हितमा परिचालित हुनुपर्छ। यो सरकारले तत्कालै गर्न सक्दैन, तर त्यसको धारणा ल्याउनुपर्छ। एक। दुई, जुन भ्रष्टाचारको रोगले आक्रान्त भएर हाम्रो देश आजको स्थितिमा पुग्यो, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुको लागि तत्काल शक्तिशाली न्यायिक छानबिन आयोग बनाउनुपर्छ। कोही कोही मान्छे भन्छन् 46 सालकोदेखि अध्ययन गरौँ, कोही भन्छन् 7 सालदेखि गरौँ। म भन्छु गरौँ, 7 सालदेखि गर्ने पनि गरौँ, 46 साल गर्नु गरौँ, तर एउटा कुरा नहोस्, तत्कालका ठुल्ठुला भ्रष्टाचारका कुरालाई पर्दा पछाडि पार्नको लागि पुराना कुरा गरिदिने, तत्कालको कामै नगरिदिने, यस्तो नहोस्। युवा साथीहरू सतर्क रहनुहोस्, म त्यो भन्छु। दोस्रो, तेस्रो, हाम्रो देश आज यस्ता ठुला देशहरूको बिचमा छ, तिनलाई हात्ती ठान्नुहोस्। हात्तीले यसो गर्यो भने त्यो हाम्रो जिउमा लाग्यो भने के होला? हड्डी पनि नरहने खतरा हुन्छ। यस्तो देशलाई जोगाइराख्नको लागि हाम्रो राष्ट्रिय नीति के हो, परराष्ट्र नीति के हो, कूटनीति के हो, सुरक्षा प्रणाली हाम्रो दुई दिनमै किन ध्वस्त भयो? माफ गर्नुहोला हाम्रो पूर्व महानिरीक्षक, हामी त सँगै थियौँ, एक दिन पनि धान्न नसक्ने स्थितिमा सुरक्षा निकाय किन पुग्यो? साधन स्रोत भएन कि? भ्रष्टाचार र चाकरी अघि यहाँ भनिसक्नुभयो, चाकरी र चाप्लुसी र पक्षपातले गर्दा त्यो हतपर्व भयो कि? विदेशी हस्तक्षेपले त्यसको बल्ने बत्तीलाई निभायो कि कतै? यसको गहन अध्ययन गरेर यो सरकारले त्यसको श्वेतपत्र जारी गर्नुपर्छ। तेस्रो, चौथो, आज युवाहरू बेरोजगार भएर त्रिभुवन विश्व अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, त्यहाँ केटाकेटीहरूले गरेको चित्कारले म त हेर्न सक्दिनँ, तपाईँहरू हेर्न सक्नुहुन्छ कि सक्दैन थाहा छैन। म त्यो रोक्नको लागि रोजगारीको दीर्घकालीन योजना, उद्योग धन्दाको रोजगार दीर्घकालीन योजना, आफ्नो उत्पादनमा आफै बाँच्ने दीर्घकालीन योजना के हो, यो सरकारले बोल्नै पर्छ, नत्र त्यत्तिकै अन्तरिम सरकार भनेर बस्ने अधिकार हुँदैन, त्यो बोल्नुपर्छ। हामीले हाम्रो देशमा राष्ट्रिय सुरक्षाको कुरामा सोच्नुपर्छ। आजको संसारमा राष्ट्रिय सुरक्षाको ठोस योजना नबनाएर कुनै पनि देश बाँच्न सक्दैन। सक्छ? बाँच्न सक्छ? मैले भर्खरै यो सरकारका दुईटा निर्णयको बारेमा सुने, माफ गर्नुहोला मैले आलोचना गरे होइन, तर युवाहरूले बुझ्नुहोस् यो कुरा। मैले एउटा के सुने भने यो सरकारले अब विदेशीहरू जो हाम्रो नेपालमा आउँछन् तिनीहरूको अनुगमनको प्रक्रियालाई बन्द गर्ने रे। किन? किन? के भारतले अनुगमन गर्दैन? चीनले गर्दैन? अमेरिकाले गर्दैन? अमेरिकाको अध्यागमनमा तपाईँ जानुहोस् त, तपाईँको सास पुस्ते सोध्छ प्रवेशाज्ञा लिने बेला, अनि किन बन्द गरेको? यसरी देश कमजोर हुँदैन? अर्को, अरू देशसँग सुप्रतोकी सन्धि गर्दाखेरि आफ्नो देशको राष्ट्रिय सार्वभौमता तल पर्ने भएको हुनाले मैले पारस्परिक कानुनी सहायता सम्झौतामा भारतमा जाँदा त्यो कुरा स्वीकार गरेको थिएँ। मैले मात्र होइन, नेपालले स्वीकार गरेको थियो। अहिले सही गरेको छ अरे। म युवा पुस्तालाई सोध्न चाहन्छु, हाम्रो यहाँ बस्ने साथीहरूलाई सोध्न चाहन्छु, त्यो सम्झौता किन लुकाएको? त्यो बाहिर ल्याउनुहोस्, किन लुकाएको? सडकमा पारदर्शिताको लागि रगत बगेको होइन। मैले यी सम्पूर्ण कुराहरू राष्ट्रको हितमा, हाम्रो राष्ट्रिय सुरक्षाको मैले कुरा गरेँ। अब रोजगारीको कुरा त्यसैमा आइहाल्यो। अब हाम्रो संविधान र कानुन निर्माणको कुरा, त्यो संविधान र कानुन निर्माणमा पनि यो सरकारले यी कुराहरू गलत भए, यी नेताहरूले गलत गरे, त्यसैले यो गर्नु पर्यो भनेर समग्रतामा विगतको सिंहावलोकन, समीक्षा र आज गर्नुपर्ने कामको श्वेतपत्र ल्याउनु अन्तरिम सरकारको कर्तव्य हो। अब होइन भने हामी त चुनाव मात्रै गर्ने हो, संविधान मान्छौँ भन्ने हो भने त गम्भीर प्रश्न उठ्छ, मलाई माफ गर्नुहोला। त्यो प्रश्न के हुन्छ थाहा छ? यदि यो संविधानलाई जस्ताको तस्तै मान्छौँ, केही पनि गर्दैनौँ भने त प्रधानमन्त्रीको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्छ। विद्रोहले मात्रै संविधान विपरीत प्रधानमन्त्री हुन पाइन्छ। यदि विद्रोह होइन, संविधान नै त्यही घेराभित्र हामी बस्छौँ भने नेपालको संविधानले पूर्व न्यायाधीश, प्रधान न्यायाधीशलाई राजनीतिक नियुक्ति मानवाधिकार आयोग बाहेक कहीँ पनि जाने अधिकार छैन। राष्ट्रपतिलाई प्रतिनिधि सभाको विघटन यस्तो अन्तरिम सरकारबाट गराउने अधिकार छैन। अनि सरकार अवैध हुँदैन? होइन, हामी विद्रोहबाट आएका हौँ भने मैले अघि भनेको कुरा कृपया सबै युवा साथीले सरकारले किन गर्दैन भनेर प्रश्न उठाउनु होला। आजको यो छलफलमा अन्य जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरू एकदमै सान्दर्भिक छन्, तपाईँहरूका जिज्ञासा सान्दर्भिक छन्। यहाँ जो युवा अझ भर्खरै किशोर अवस्थाबाट अगाडि बढ्दै गरेका साथीहरूले कुरा राख्नुभयो, उहाँहरूले जुन प्रकारले बोल्नुभयो, म त्यसबाट अत्यन्त प्रभावित भएको छु। उहाँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको पूर्ण सफलताको म हार्दिक कामना गर्न चाहन्छु। म स्वयं पनि हेर्नुहोस्, कुनै पनि देश सबै पुस्ताको एउटा संयोजनबाट बन्छ। अमेरिकाले यहाँ गैर सरकारी संस्थामा कतिलाई युवा युवा मात्रै भन्छ, आफ्नै देशमा 78 वर्षको प्रधानमन्त्री के अरे राष्ट्रपति छन्, छैन र? चिनका राष्ट्रपति कति वर्षका, भारतका कति वर्षका? यसको मतलब बुढा बुढालाई खोजेर ल्याऊ मैले भने होइन। एउटा राष्ट्र निर्माण गर्नुको लागि युवाहरूको जोस, ज्ञान, क्षमता, प्रौढहरूको अनुभव सबै मिलाएर हामी अगाडि जानुपर्छ। तर युवालाई अगाडि लगाउँ भन्ने कुरामा म सहमत, लगाउन। त्यसैले आज यो देश बचाऊ देश समृद्ध बनाऊ भन्ने नारा आफैमा मलाई धेरै मन पर्यो। नागरिक समाजले जुन कार्यक्रमको आयोजना गर्यो, यो युवा पुस्तासँग जुन अन्तर्क्रिया गर्न पाइयो, मैले अलिकति समय लामो लिएँ, माफ गर्नुहोला। मलाई सोधेका प्रश्नै अलि लामै बोल्न पर्ने प्रकारका थिए। मेरो मनमा त राष्ट्रका बारेमा अनेक योजनाहरू छन्, तर ती प्रस्तुत गर्न सक्ने अहिले समय होइन। मैले अलिकति समय बढ्ता लिएकोमा मलाई क्षमा गर्नुहोला। म पुनः युवा पुस्ताको उज्जवल भविष्य, पूर्ण सफलताको कामना गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। घाइते परिवारलाई 20,000 दिएर सरकार आफ्नो कर्तव्यबाट पुरा भयो भनेर भन्न मिल्दैन। जसले आफ्ना प्रियजनहरूलाई गुमाएको छ, त्यो मृतकहरूप्रति त मैले 23 गते नै श्रद्धाञ्जली दिएको थिएँ, त्यसको छानबिन हुनुपर्ने माग गरेको थिएँ। म आज यो कार्यक्रममा पुनः उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारको भविष्यको बारेमा राज्यले सोच्नुपर्छ भन्ने कुरालाई म यहाँ जोरदार रूपमा माग गर्न चाहन्छु। र तपाईँहरूको यो जायज मागप्रति म एउटा कानुन व्यवसायी भएर बहस नगर्ने भए पनि कानुनको जानकार, सुरक्षा सम्बन्धी अलिकति ज्ञान भएको, अलिकति कूटनीतिको पनि ज्ञान भएको, अलिकति उमेर पनि अलि पाएको भएको नाताले मैले गर्न सक्ने सहयोगको लागि तपाईँहरूले मलाई कुनै बिन्दुमा सम्झाउनु भएछ भने म सदा सर्वदा तत्पर छु भन्दै आयोजक डाक्टर बोहरा र उहाँका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट मेरो मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद, हार्दिक नमस्कार।